नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल वैशाख 30 गते, आज मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानगाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट तपाईहरुको लागि धर्मदेशना लिएर उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो हामीले स्वाँया पुन्हि बुद्ध जयन्ती वैशाख पूर्णिमा त्रिसंयोग दिवस हामीले धुमधामका साथ मनायौं। सबैको साथ सहयोगले सफल भयो। सबैले भगवान बुद्धको गुणानुस्मरण गरेर बिहानैदेखि अत्याधिक सहभागिता जनाएर बेलुकासम्म दीप प्रज्वलन कार्यमा सम्म साथ सहयोग दिनुभयो। शान्ति पदयात्रा, शोभायात्रा, भगवान बुद्धको प्रतिमा परिक्रमा कार्यक्रममा पनि सबैले साथ सहयोग दिनुभयो। त्यसैले बुद्ध जयन्ती भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त जो जसले जहाँ जहाँबाट साथ सहयोग दिनुभएको छ सबैलाई मुरी मुरी साधुवाद, आभार, धन्यवाद, आरिगातो गोजाइमास पनि भन्न चाहन्छु सबैलाई। त उपासक उपासिकाहरू, हिजो बुद्ध जयन्तीको कार्यक्रम अनुसार हामीले बिहारमा नेपाल भाषाबाट केही भगवान बुद्धका जानकारीमूलकहरू देशनाहरू पनि गरे। अलिकति ढिला भए पनि हिजो देशना भइहाल्यो। त उपासक उपासिकाहरू, आज पनि तपाईहरूको लागि बुद्ध पूर्णिमा लगायत आज साधुवाद देशना, सबैलाई साधुवाद भनेर चाहिँ एक किसिमले धन्यवाद देशना, साधुवाद देशना गर्न चाहेको। हुन त वैशाख पूर्णिमा बुद्ध शासनमा अत्यन्तै महत्त्वपूर्ण पूर्णिमा, पुण्य पूर्णिमा, पुण्य आर्जित गर्ने पूर्णिमा। र वैशाख पूर्णिमा भनेको विशेषतः हामी वैशाख पूर्णिमालाई त्रिसंयोग दिवस भनेर मनाउँछौँ। त्रिसंयोग दिवस भनेर मनाउँदै गर्दाखेरि भगवान बुद्धको जन्मदेखि महापरिनिर्वाणसम्मको समयकालमा वैशाख पूर्णिमाको दिन मुख्य मुख्य तीनवटा घटनाहरू चाहिँ विशेष घटनाहरू घटेको थियो। हुन त अरू अरू घटनाहरू पनि थुप्रै छन्, नभएका चाहिँ होइनन्, तर तीनवटा विशेष प्रकारको घटनाहरू वसपोल भगवान शास्ताको जीवनमा घटे। अनि त्यही जन्मदेखि महापरिनिर्वाणसम्मको त्यो तीनवटा विशेष घटनाहरूलाई समेटेर नै त्रिसंयोग दिवस भनेर मनाइन्छ। त्रि भनेको तीनवटा, संयोग भनेको एउटा जुडेको, एउटा घटना, एउटा दिन, एउटा विषय जुडेको, संयोग जुडेको, जुडाउनको लागि जुडाएको होइन, जुडेको होइन, ठ्याक्कै त्यही तिथिमितिमा विशेष घटनाहरू घटे। अब हामीलाई पनि थाहा छ त्यो घटनाहरू के। भगवान बुद्धले पञ्चमहापरित्याग गरेर 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता, हामीले बुद्धमय कथा देशना अन्तर्गत यो 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिताहरू कसले पुरा गर्दो रहेछ भन्ने कुराहरू पनि हामीले प्रष्ट भनिसक्यौँ। 10 पारमिताहरू तपाईँको विशेषतः श्रावक बुद्धहरूले पुरा गरेर आउने पारमिता भयो। 10 परमत्त पारमिता, 10 उपपारमिता चाहिँ तपाईँको प्रत्येक बुद्धहरूले पालन पुरा गर्ने पारमिता भयो। 10 परमत्थ पारमिता भनेर फेरि अर्कै 10वटा पारमिताहरू थपेर 30वटा पारमितासम्म, हैन? पारमिता भन्यो भने 10वटा हुन्छ, उपपारमिता भन्यो भने 20वटा हुन्छ, परमत्थ पारमिता भन्यो भने तपाईँको 10 10 थप्दै गएपछि 30वटा पारमितासम्म हुन्छ। त सम्यक सम्बुद्ध प्राप्त गर्ने व्यक्तिहरूले त 30वटा पारमिताहरू पुरा गर्नुपर्छ। त्यसैले सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले 30वटा पारमिताहरू पुरा गरेर पञ्चमहापरित्याग गरेर पञ्चमहार विजय प्राप्त गरेर, हैन, वसपोल तथागत भगवान शास्ताले 4 असंख्य 1 लाख कल्प बिताएर, समय परिधि बिताएर उहाँले लुम्बिनी बगैँचामा उहाँ जन्म लिनुभयो, हैन? वैशाख पूर्णिमाको दिन भनिन्छ र बारको हिसाबले त शुक्रबार भनेर पनि भनिन्छ। यसरी भगवान बुद्ध यो धरतीमा प्रादुर्भाव हुनुभएको पूर्णिमाको रूपमा वैशाख पूर्णिमा भनेर हामीले जान्नुपर्छ, जानिलिनुपर्छ। यो त सबैलाई थाहा भएकै कुरा भइहाल्यो, हैन? यो विशेष घटना हो। बुद्धो लोके समुपन्नो हिताय सर्व प्राणिनं। उहाँहरू यो संसारमा किन जन्मिनुहुन्छ त भन्दाखेरि सकल प्राणी मात्रहरूको हित सुखको लागि, हित उपकार गर्नको लागि उहाँहरू भगवान बुद्धहरू यो लोकमा प्रादुर्भाव हुन्छ। अब यो जन्म तपाईको वैशाख पूर्णिमाकै दिन भएको थियो। यो पहिलो संयोग हो भगवान बुद्धको जीवनमा, एउटा पहिलो संयोग। दोस्रो संयोग के हो त भन्दाखेरि भगवान बुद्ध नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिन महामाया देवीको कोखबाट जन्म लिनुभयो, हैन? त्यसपछि उहाँ बाल्यकाल बित्यो कपिलवस्तु दरबारमा, रम्य सुरम्य शुभ नामक तीनवटा भव्य भव्य दरबारमा बसेर बाल्यकाल बिताए, हैन? बाललीलाहरू पनि थुप्रै देखाए। बाल्यकालदेखि नै अब जन्म लिँदै गर्दाखेरि नै भन्नु पर्यो, त्यो पनि होइन, तपाईको भगवान बुद्ध महामाया देवीको गर्भमा प्रतिसन्धि ग्रहण गर्न आउँदाखेरि नै विशेष विशेष घटनाहरू घट्दै आइरहेको थियो। अब जन्म लिँदाखेरि नै विशेष घटना घटे।
जन्म हुने बित्तिकै सात पाइला हिँडे, हैन, औँला थराएर यो संसारको अग्र मै हुँ, श्रेष्ठ मै हुँ, ज्येष्ठ मै हुँ भनेर चाहिँ घोषणा पनि गरे र जन्मने बित्तिकै बोल्नुभयो। अद्भुत घटना छ नि त। अब बाल्यकालमा मात्रै होइन, उहाँले चाहिँ जन्म लिँदै गर्दाखेरि पनि विभिन्न अद्भुत अद्भुतहरू घटनाहरू घटे उहाँको जीवनमा। र युवावस्थामा पुगे, 16 वर्षको उमेरमा यशोधरासँग विवाह गरे, 13 वर्षसम्म गृहस्थ जीवन बिताए। 29 वर्षको उमेरमा राहुल कुमार पनि जन्म लिनुभयो र भगवान बुद्धले पनि सारा दरबार सुख त्यागे, राज्य सुख त्यागे, धन सम्पत्तिहरू त्यागे, ज्ञानको खोजीमा मध्यरातमा भगवान शास्ता महाभिनिष्क्रमण लिनुभयो 29 वर्षको उमेरमा। त्यसपछि 35 वर्षको उमेरमा उहाँले बुद्धगयाको बोधि वृक्ष मुनि बुद्धत्व ज्ञान पनि लाभ गर्नुभयो। सम्यक सम्बोधि ज्ञान भनिन्छ त्यसलाई, जसलाई बोधि ज्ञान पनि भनिन्छ। उहाँ सम्यक सम्बोधि ज्ञानबाट युक्त हुनुभएको कारणले गर्दाखेरि सम्यक सम्बुद्ध हुनुभएको। त्यो दिन पनि वैशाख पूर्णिमा नै थियो, हैन। जन्म पनि वैशाख पूर्णिमामा, सर्वज्ञ सम्यक सम्बोधि ज्ञान लाभ गर्नुभएको पनि वैशाख पूर्णिमा, तिथिमितिको हिसाबले है, यो पनि वैशाख पूर्णिमा। 35 वर्ष पछि उहाँले 45 वर्षसम्म प्राप्त बोधि ज्ञानलाई संसार उद्धारको लागि, सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँले धर्मको बिउ छर्नुभयो, जसलाई आज हामी त्रिपिटकको रूपमा, धर्म ग्रन्थको रूपमा हामीले ग्रहण गरिरहेका छौँ। त्यो उहाँले संसार उद्धारको लागि, सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँले देशना गर्नुभएको धर्मका बिउहरू हुन्, जुन बिउहरू हरेक प्राणीहरूको हृदय हृदयमा बीजारोपण गर्नको निमित्त उहाँले रात दिन अटुट रूपमा 45 वर्षसम्म धर्म देशना गर्नुभयो। मनुष्य देव ब्रह्महरूलाई सम्म पनि उहाँले देशना गर्नुभयो। त 45 वर्षसम्म धर्मको बिउ छर्दै उहाँ 80 वर्षको उमेरमा कुशीनगर मृगदाव वन, ए सरी, कुशी मृगदाव वन त सारनाथ भइहाल्यो होइन, कुशीनगरमा उहाँले 80 वर्षको उमेरमा महापरिनिर्वाण लिनुभयो। भनेपछि उहाँको जीवनमा त्यो महापरिनिर्वाणको दिन पनि तिथिमिति अनुसार ठ्याक्कै वैशाख पूर्णिमा हैन, यो पनि ठ्याक्कै अर्को संयोग जोडेको भयो नि त उहाँको जीवनमा हैन। त्यसरी जन्मदेखि मृत्युसम्मको जुन समय अवधि छ, त्यो समय अवधिमा तीनवटा विशेष महत्त्व बोकेको घटनाहरू घट्यो भगवान बुद्धको जीवनकालमा। जन्म, बोधिज्ञान लाभ र महानिर्वाण प्राप्त, यो तीनवटा विशेष घटनाहरू हैन, संयोगहरू जुडेको कारणले गर्दाखेरि नै यो तीनवटा विशेष घटनाहरू ठ्याक्कै वैशाख पूर्णिमाको दिन घटेको हुनाले वैशाख पूर्णिमालाई त्रिसंयोग दिवस भनेर पनि भनिन्छ हैन।
अब यो चाहिँ बुद्ध जन्मिएको, बुद्धले ज्ञान प्राप्त गर्नुभएको, बुद्धले महापरिनिर्वाण लिनुभएको यो पूर्णिमा बुद्धसँग अत्यन्त नजिकको पूर्णिमा हैन। बुद्धको जीवन काल सुरुदेखि अन्तसम्मको घटना घटेको पूर्णिमा भएको हुनाले यसलाई बुद्ध पूर्णिमा पनि भनिन्छ। वैशाख पूर्णिमा भएको हुनाले वैशाख पूर्णिमा पनि भनिन्छ, त्यो त भइहाल्यो। बुद्ध पूर्णिमा पनि भनिन्छ। त उहाँको जीवनमा यो वैशाख पूर्णिमाको दिन उहाँ जन्मिनु हुँदाखेरि पनि देवताहरूले फुल पुष्प वृक्ष पुष्प वृष्टि भएको थियो। बुद्धत्व ज्ञान लाभ गर्नु हुँदाखेरि पनि पुष्पवृष्टि भएको थियो हैन। र महापरिनिर्वाण लिनु हुँदाखेरि पनि पुष्पवृष्टि भएको थियो। पुष्प भनेको चाहिँ नेपाल भाषाबाट स्वाँ, वृष्टि भएको हैन भनेको स्वामा गागु भन्छ नेपाली भाषाबाट हैन। त्यसैले चाहिँ जीवनमा यसरी पुष्पवृष्टि भएको पूर्णिमा भएको कारणले नेपाल भाषा अनुसार बुद्ध पूर्णिमा वैशाख पूर्णिमालाई स्वाँया पुनि भन्छ हैन। पुष्पवृष्टि भएको पुनि भनेको पूर्णिमा। यसरी स्वाँया पुनीको रूपमा पनि धुमधामले मनाउँछ। पहिला त स्वाँया पुनि स्वाँया पुनि भन्थ्यो। र अर्को संयोग के छ त भन्दाखेरि तपाईहरुलाई जन्मनुभयो वृक्ष मुनि, ज्ञान प्राप्त गर्नुभयो वृक्षै मुनि, र महापरिनिर्वाण उहाँले लिनुभयो त्यो पनि वृक्ष मुनि। यो पनि संयोग हो। जे पनि विशेष घटनाहरू वैशाख पूर्णिमामा घटे भने जस्तै उहाँको जीवनमा यो तीनवटा घटनाहरू पनि हैन वृक्ष मुनि नै भएको थियो, वृक्ष मुनि नै भएको थियो हैन। यो घटनाले पनि अर्को त्रिसंयोग पनि जोडेको छ, तपाईँको अर्को त्रिसंयोग पनि जोडेको छ। असाध्यै महत्त्वपूर्ण दिन, असाध्यै पुण्यको दिन। यो त्रिसंयोग जोड्नको निमित्त भगवान बुद्धले तपाईको 4 असंख्य 1 लाख कल्प समय अवधिसम्म पारमिता गुणधर्महरू सम्पादन गरेर आउनुभएको थियो। कति समय बिताउन आउनुभएको थियो? पारमिता गुणधर्म सम्पादन भनेको 4 असंख्य 1 लाख कल्प। यो त तपाईको भगवान बुद्धलाई नियत व्याकरण यानि कि भविष्यवाणी भएको समयकालदेखिको समय हो यो त। उहाँले पहिलाका बुद्धहरूसँग पनि बुद्धत्व प्राप्त गर्ने प्रार्थना गरेर आउनुभएको थियो, तर उहाँको सबै अङ्ग प्रत्यङ्गहरू परिपूर्ण नभएको कारणले उहाँलाई भविष्यवाणी प्राप्त भएको थिएन। शरणङ्कर बुद्धको पालामा पनि प्रार्थना गरेर आएको छ भनिन्छ। अठकथाचार्यहरूको व्याख्या गर्ने हो भने त उहाँले त योभन्दा पहिला पनि थुप्रै पारमिता, अझ 16 असङ्ख्य 1 लाख कल्पसम्म त पारमिता पुरा गरेर आएको रे। उहाँले समय बिताएर आएको, पारमिता भन्दाखेरि पनि समय बिताएर आइसकेको, त्यो पनि बुद्धत्व प्रार्थना पछि। तर उहाँहरूले चाहिँ उहाँलाई चाहिँ सबै अङ्ग प्रत्यङ्गहरू प्राप्त नभएको कारणले भविष्यवाणी प्राप्त भएको थिएन रे। तर दीपङ्कर बुद्धको पालामा सुमेध ऋषि भएर जन्म लिइरहेको समयमा उहाँले बुद्धत्व प्रार्थना गर्नुहुँदाखेरि दीपङ्कर बुद्धले भविष्यमा बुद्ध हुने भनेर भविष्यवाणी गर्नुभएको थियो। त्यहाँदेखिको अनि समय मात्रै गनिएको हो वास्तवमा। त्यहाँदेखि बोधिसत्व भयो नि त। त्योभन्दा पनि अगाडि सुमेध ऋषिको जन्म थिएन र थियो, त ती जन्महरू गनिँदैन। किन भन्दाखेरि भगवान बुद्धकै मुखारबिन्दुबाट भविष्य प्राप्त भइसकेपछि उहाँ बोधिसत्व यानि कि महासत्व भएर त्यहाँबाट चाहिँ पारमिता गुणधर्महरू सम्पादन गर्नुहुन्छ। हो, त्यहाँ पारमिता गुणधर्म त्यहाँबाट सुरु गरिसकेपछिको समयकाल अनुसार 4 असङ्ख्य 1 लाख कल्पपछि यो भद्रकल्पमा 5जना बुद्धहरू प्रादुर्भाव हुने कल्प हो भद्रकल्प भनेको। त्यसमध्येमा चौथो बुद्ध गौतम बुद्धको रूपमा उहाँ यो संसारमा प्रादुर्भाव हुनुभयो।
हाम्रो भाषाबाट भन्ने हो भने जन्म लिनुभयो लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिन, हैन। त्यो हिसाबले जुन उहाँले 4 असंख्य 1 लाख कल्प भनेर भनिएको छ, त्यो दीपंकर तथागत भगवान शास्ता सामुन्ने सुमेध ऋषि भएको समयमा सुमेध बोधिसत्वले बुद्धत्व प्रार्थना गर्नुभएको पूर्णिमा पनि वैशाख पूर्णिमा। उहाँ यो चाहिँ तपाईँको बोधिसत्व पहिलाको हैन प्रार्थना गर्दाखेरिको पूर्णिमा, यो पनि वैशाख पूर्णिमा। ओहो, बोधिसत्वको उहाँको प्रार्थनादेखिको समयलाई लिने हो भने त अझै विशेष घटना त फेरि त्यहाँ पनि छ। फेरि बुद्धत्व प्रार्थना गर्नुभएको पूर्णिमा पनि हो वैशाख पूर्णिमा। यसरी 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपारमिता, 10 परमत्त पारमिता उहाँले पुरा गर्नु भइसकेपछि सकल प्राणी मात्रहरूको हित सुखको लागि, संसार उद्धारको लागि, मनुष्य देवताहरूको दुःख मुक्तिको लागि, परम सुख शान्ति प्राप्तिको लागि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो, यानि बुद्ध प्रादुर्भाव हुनुभएको हो र गरियो पनि। त्यसैले संसार उद्धार गरेको, यो त्रिलोक नै उद्धार गरेको व्यक्ति, सकल प्राणी मात्राहरूको हित सुख गर्नुभएको व्यक्ति, जस्तो सुकै त्याग तपस्या बलिदान गर्न पनि तयार भएर हैन, त्यो भगवान शास्ता जसले यो धरतीको मात्रै होइन देव ब्रह्म लोकसम्म पनि उद्धार गर्नुभयो, त्यस्ता भगवान बुद्धको जन्म पूर्णिमा, बोधि ज्ञान लाभ पूर्णिमा, महापरिनिर्वाण पूर्णिमा हामीले धुमधामले सम्पन्न गर्न सफल भयौँ सबैको साथ सहयोगले। त्यसैले त्यस्तो मैत्रीपूर्ण साथ सहयोग दिनुहुने सम्पूर्ण दानी दाताहरू, शुभचिन्तकहरू, उपासक उपासिकाहरू, इष्ट मित्रहरू, जनमानसहरू, धर्म प्रेमी महानुभावहरू सबैलाई धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद छ। सबैको साथ सहयोगले नै हो ठुलाभन्दा ठुला कार्यहरूलाई पनि सहज तरिकाले सम्पन्न गर्न सक्ने हो, हैन। सबैको हातेमालो भयो भने थोपा थोपा मिलेर समुद्र बने जस्तै सबैको अलिअलि साथ सहयोग मिल्यो भने त्यो साथ सहयोगहरू महान हुन्छ र जस्तो सुकै कार्य पनि गर्न सकिँदो रहेछ। र हरेक वर्ष पनि उपासक उपासिकाहरूबाट यसरी नै साथ सहयोग पाइरहेको थियो। यो वर्ष पनि सबैको साथ सहयोगले बुद्ध जयन्ती भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाएँ। बडा प्रीतिको अनुभूति भइरहेको छ। सबैलाई साधुवाद कसरी नदेऊ, सबैकै साथ सहयोगले नै यो सफल भइएको हो। त्यसैले हिजो हामीले भगवान बुद्धको गुणानुस्मरण गरेर उहाँको शिक्षालाई धारण गरेर दानशील भावनादि कुशल कर्म सम्पादन गरेर हैन, त्यसलाई हामीले जीवनमा आचरण गर्ने अभ्यास पनि हामीले गर्यौँ बुद्ध जयन्तीको समयमा। त्यसैले यहाँ चाहिँ सामनेर भिक्षुहरू, सामनेर भन्तेहरू र ऋषिनी प्रव्रज्या पनि हामीले गरेका थियौँ। करिब करिब उपासकहरू सहभागी भएर त्यहाँ पनि पुण्य सञ्चय गर्नुभयो। त्यो देखेर पनि प्रीति उत्पन्न भएको छ। र वैशाख पूर्णिमाको दिन अब यो बिहारमा एक्लै बसिरहेको भएर भिक्षुहरू भयो हैन, भन्तेहरू पनि देखे, प्रव्रजितहरू पनि अरू 4जना प्रव्रजितहरू पनि भए र ऋषिनीहरू तपाईँको 18जना ऋषिनीहरू पनि भए। त्यसले गर्दाखेरि पनि वैशाख पूर्णिमालाई अझै शोभामय बनाइदियो हैन। तपाईको प्रव्रजितहरू भइसकेपछि त झनै राम्रो देखिने रहेछ, देखिन्छ पनि हैन। हाम्रा चाहिँ उपासक उपासिकाहरूले एक दिनको भए पनि प्रव्रजित जीवन बिताएर पुण्य सञ्चित गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी हाम्रो बिहार व्यवस्थापनबाट पनि कार्य व्यवस्थापनमा हैन जागरुकता देखाउनु भएर सबै व्यवस्थापनहरू गरिदिनु भयो। बिहार व्यवस्थापनलाई पनि साधुवादै दिनुपर्छ हैन। अनि हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बुद्ध जयन्तीको लागि तपाईको चाहिँ सरसफाइदेखि लिएर विभिन्न व्यवस्थापनहरूदेखि लिएर भोजनको व्यवस्थापनदेखि लिएर विभिन्न हैन चाजोबाजो मिलाउने जति पनि व्यवस्थापनहरू छ सबै व्यवस्थापन भयो। त्यसका लागि पनि सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरीमुरी साधुवाद। र बुद्ध जयन्तीमा उपासक उपासिकाहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। बिहारमा आउने मात्र होइन, बिहारमा आउन नसक्ने समयको व्यस्तताको बावजुद या अन्य विषयहरूबाट आइरहन नसकेकाहरूलाई पनि बुद्ध जयन्तीको दिनमा भए पनि तपाईको उपस्थित भएर भगवान बुद्धलाई गुणानुस्मरण गर्ने आदि इत्यादि गर्नु भई पुण्य सञ्चित गर्नुहोला भनेर हामीले आह्वान गरे अनुसार थुप्रै उपासक उपासिकाहरूको सहभागिता भयो। सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्नु भई बिहारमा बुद्धको गुण स्मरण गरेर पुण्य सञ्चित गर्न आउनुभयो, त्यसको लागि मुरी मुरी साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र हामीले स्थानीय जनप्रतिनिधिहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। समय मिलाएर स्थानीय जनप्रतिनिधिहरू पनि उपस्थिति जनाइदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, बुद्ध जयन्तीमा बिहारबाट र्याली, शोभायात्रा, बुद्ध जयन्ती जात्रा गर्ने हाम्रो परम्परा चलिआएको छ। त्यसमा पनि सबैले साथ सहयोग दिनुभयो। यसपालि त हामीले यो भगवान बुद्धलाई गाडीमा भन्दाखेरि पनि यो रिक्सामा राखेर हामीले यसपालि घुमाएका थियौँ। त्यसको लागि पनि चाजोबाजो मिलाउन आउनुभयो हाम्रा उपासक उपासिकाहरूले। यसपालि चाहिँ हामीले हाम्रो बिहारको लागि, यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि दान गरिराख्नु भएको भगवान बुद्ध हाम्रो सानो हिरा शाक्य हैन, महापाल, उहाँले दान गर्नुभएको भगवानलाई नै हामीले यसपालि ठुलो देखिने गरी जात्रा पनि गऱ्यौँ, हामीले यात्रा पनि गऱ्यौँ। बडा रौनक छुट्टै खालको मिठास देखिन्छ यसपालि पनि। यसरी जात्रा गर्दै गर्दाखेरि मान्छेहरूलाई अलिकति ऊर्जाशील बनाउनको निमित्त र यात्रा शोभायात्रालाई शोभायमान बनाउनको निमित्त बाजागाजाहरू पनि आउनुभएको थियो हिजो। ती बाजागाजाहरूबाट पनि जात्रा अलिकति शोभायमान हुन्छ, ऊर्जाशील हुन्छ हैन। ती बाजाहरूलाई पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद नै व्यक्त गर्नुपर्छ हैन। र हाम्रो यो कार्यक्रममा सबै उपासक उपासिकाहरूलाई बुद्ध जयन्तीको उपलक्ष्यमा प्रसाद हैन, खानपान अन्नपानी व्यवस्थापनमा पनि हाम्रो नवीन दाई लगायत सम्पूर्ण उपासक उपासिकाहरूले साथ सहयोग दिनुभयो। यसरी एकताबद्ध रूपमा वैशाख पूर्णिमा भनेको सबै चिजहरूको एकताको सन्देश दिने पूर्णिमा हो। तपाईको जन्म, ज्ञान लाभ, महापरिनिर्वाण एकै दिनमा परेको एकताको सन्देश वैशाख पूर्णिमाले प्रसार गरिरहेको छ। र वैशाख पूर्णिमामा आउँदाखेरि पनि सारा व्यक्तिहरू एकत्रित भएर हुन आउँछ कि एकताबद्ध भएर आउनु छ। सन्देश दिए अनुसारको कार्यहरू पनि हुन्छ र सबै एक आपसमा एकताबद्ध रूपमा काम गर्न पायो भने त्यहाँबाट सन्तुष्टि मिल्छ अनि सुख पनि मिल्छ। त्यसैले एकताको सन्देश। अब वैशाख पूर्णिमाको दिन भगवान बुद्धले पनि शील समाधि प्रज्ञाको अभ्यास गरेर नै बुद्धत्व ज्ञान लाभ गर्नुभएको हैन। वैशाख पूर्णिमामा त्यो ज्ञान लाभ गर्नुभएको, वैशाख पूर्णिमामा उहाँ जन्मिनु भएको, यस्तो शील समाधि प्रज्ञाको अभ्यास गर्नको निमित्त जन्मिनु भयो, शील समाधि प्रज्ञाको ज्ञान प्राप्त गर्नुभयो, शील समाधिको प्रज्ञालाई सकल प्राणी मात्रहरूको हित सुखको लागि उहाँले त्यो ज्ञान 45 वर्षसम्म उहाँले चाहिँ त्यो ज्ञानको बिउ छरेर महापरिनिर्वाण भएको पूर्णिमा हैन। त्यो हिसाबले त्यहाँ पनि एकता छ, पूर्णिमाको पनि एकता संयोग जोडेको छ र शील समाधि प्रज्ञाकै विषयहरू पनि एकताबद्ध रूपमा यो सबै चिज प्राप्त भएको हो हैन। त्यसैले शील समाधि प्रज्ञाको एकताबद्ध पूर्णिमा हो यो। त्यसैले हामीले वैशाख पूर्णिमामा शील समाधि प्रज्ञाको पूर्णता प्राप्त गर्नको निमित्त हामीले अभ्यास गर्नुपर्छ, दान शील भावनादि कुशल कर्म गर्नुपर्छ भनिएको हो हैन। यसरी दान शील भावनादि कुशल कर्म सम्पादन गर्नुपर्छ भन्दै गर्दाखेरि हिजो पनि हामीले बिहारमा दान शील भावनादि कुशल कर्महरू सम्पादन गर्यौँ, सबैलाई त्यो अवसर पनि प्रदान गरियो। र थप हाम्रोमा चाहिँ के हो त भन्दाखेरि यो प्रव्रजित भएर हैन ऋषिनी भएर पनि बसेकाहरू पनि छन्, उहाँहरूको पनि तपाईँको चाहिँ एकताबद्ध सहभागिता भएको कारणले गर्दाखेरि पनि हिजोको वैशाख पूर्णिमा अझै थप हैन उत्कृष्ट भयो भन्नु पर्ला। हाम्रै अब मुखले भन्नु आखिर त अर्कै किसिमले होला, तर सबैले त्यही किसिमले लिइरहेको छ। त्यसको लागि त अब हैन धेरै धेरै खुसी व्यक्त नै गर्न चाहन्छु सबैमा। त्यसैले सम्पूर्णमा धेरै धेरै साधुवाद छ। र वैशाख पूर्णिमाको उपलक्ष्यमा यो दानशील भावनादि कुशल कर्म हैन सम्पादन गर्नुपर्छ भनेर थुप्रै उपासक उपासिकाहरूले विविध विषयहरूमाथि दान प्रदान पनि गर्नुभएको छ। हिजोकै दिनमा पनि गर्नुभएको छ, हिजोको दिनलाई उद्देश्य राखेर दान गर्नुभएको छ। ती दानी दाताहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यसैले उहाँहरूलाई एकचोटि अनुमोदन गर्न चाहन्छु है। यहाँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर दानमान शाक्य धापाखेल ललितपुरबाट उहाँ यो 82 सालको रु 12,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यस्तै जन्मदिनको उपलक्ष्यमा मधुसूदन दास श्रेष्ठ झ्वाबाहा आराध्य प्रताप मल्ल नरदेवीबाट पनि उहाँहरूले पनि बुद्ध जयन्तीको उपलक्ष्यमा जन्मदिनको उपलक्ष्यमा पनि परित्राण पाठ आदिको लागि श्रद्धा दानको रूपमा यो चाहिँ अब भोजन श्रद्धा दानको रूपमा उहाँहरूले श्रद्धा व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। अनि एकजना हाम्रो श्रद्धालु उपासक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ, अनुर सुन्दर तुलाधर है। उहाँको परिवारमा 6 जना परिवारहरू छन् उहाँको। हुन त अरू उहाँको भाइ सलिल सुन्दर तुलाधर पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। र हिजो वैशाख पूर्णिमाको दिन पारेर एउटा पुण्य गर्ने पूर्णिमा हैन, पुण्यवान पूर्णिमा भएकै कारणले उहाँको परिवारबाट 6 जना, उहाँहरूको परिवार पनि क्रियाशील सदस्य भएको हुनाले 6 महिनाको एक एक हजारको रूपले रु 36,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि उहाँ अनुर सुन्दर तुलाधर लगायत उहाँको बुबा परिवार सबैको यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक रूपमा रु 1-1 हजार श्रद्धा दान व्यक्त गर्ने जुन क्रियाशील सदस्यता छ, उहाँले हिजो श्रद्धा व्यक्त गरेर जानुभएको छ। उहाँ अनुर सुन्दर तुलाधर लगायत उहाँको बुबा लगायत सम्पूर्ण परिवारहरूमा मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ शाक्य रत्न सुजना शाक्य पाको न्युरोध। उहाँहरू पनि अब हिजो हाम्रो शाक्य रत्न उपासक अत्यन्त श्रद्धावान, उपासिका सुजना शाक्य पनि अत्यन्त श्रद्धावान। उहाँहरूले हिजो प्रव्रजित जीवन पनि बिताउनु भएको थियो एक दिन, हैन। शाक्यरत्न हाम्रो प्रव्रजित हुनुभयो, सुजना शाक्य उपासिका चाहिँ ऋषिनी भएर उहाँहरूले बुद्ध जयन्ती मान्नुभयो र उहाँहरूले चाहिँ बुद्ध जयन्ती त्रिसंयोग दिवस स्वाँया पुन्हिको पावन अवसरमा मैत्रीपूर्ण मङ्गलमय शुभकामना साथै यो चाहिँ बुद्ध जयन्तीको विविध कार्यक्रम भव्य र सभ्य रूपले सुसम्पन्न होस् भन्ने मैत्री मङ्गल कामना गर्दै कार्यक्रम व्यवस्थापनको लागि भनेर उहाँले यो श्रद्धा दान उहाँले रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। आर्थिक रूपमा पनि उहाँहरूले सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी उहाँकै दिदी तीर्थदेवी शाक्य ओमबहाल काठमाडौँबाट पनि बुद्ध जयन्तीको उपलक्ष्यमा त्रिसंयोगको उपलक्ष्यमा उहाँले पनि श्रद्धा दान स्वरूप रु 3000 श्रद्धा व्यक्त गर्नुभएको छ। तीर्थदेवी शाक्य उपासिकालाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हिजोकै दिनमा मैया महर्जन थैबबाट 1100 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने शिवराम सङ्गीता महर्जन थैबबाट पनि रु 2000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरिरहनु भएको छ। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ कीर्तिपुरबाट, यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर उहाँ पनि दिउँसो साँझ भए पनि उहाँ उपस्थित हुनुभयो। उहाँले पनि श्रद्धा दान व्यक्त गरी जानुभएको छ। लीलाबहादुर साई कीर्तिपुरबाट र एकजना इटालियन उहाँको साथी छ फिरेदी बेप्पे, नाम लिन अलिकति गाह्रो छ, यो चाहिँ गल्ती नभए उहाँको नाम चाहिँ फिरेदी बेप्पे भनेर उहाँले लेख्नु भएको छ है। उहाँहरूले पनि हाम्रो फर्पिङमा निर्माण भइरहेको त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि हाम्रो लीलाबहादुर उपासक हाम्रो अत्यन्त श्रद्धावान उपासक र दानशील भावनादि कुशल कर्ममा उहाँ चाहिँ अग्रसर नै हुनुहुन्छ र आफू मात्रै होइन उहाँका विदेशी साथीहरूलाई पनि श्रद्धा दान व्यक्त गर्नको निमित्त उहाँले चाहिँ यो श्रद्धा जगाउने काम पनि गरिरहनु भएको छ। त्यसैले उहाँको यो विदेशी साथी पनि फिरेदी बेप्पे पनि छ इटालीको साथी। उहाँहरू दुईजनाको तर्फबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 20,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। बुद्ध जयन्तीको उपलक्ष्य अवसर पारेर उहाँ ललिताबहादुर साई र फिरेदी बेप्पेलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। र हाम्रो चाहिँ वैशाख पूर्णिमाको उपलक्ष्यमा नै यो चाहिँ वैशाख महिनाको यो श्रद्धा दान मासिक सदस्यता श्रद्धा दान स्वरूप स्वर्णिम कंसाकार प्रभा कंसाकारबाट पनि रु 2000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको तेस्रो तल्लामा हामीले चाहिँ अब पिल्लरहरू उठाउँदै ढलान गर्ने कार्य सुरु गर्न लागिरहेका छौँ है। त्यसको लागि पनि हामीले एउटा एउटा पिल्लरको रु 50,000 भनेर हामीले घोषणा गरेका थियौँ। त्यसै अनुसार हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हाम्रो रमेश शाक्य, जिना शाक्य, महालक्ष्मी थान सकल परिवार, उहाँको छोरीहरू सकल परिवारबाट पनि रु 50,000 हिजो उहाँ जिना शाक्य हाम्रो त्रिबोधि क्रियाशील सदस्य पनि हुनुहुन्छ र उहाँ हाम्रो प्रगति आदर्श स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ है। अनि हाम्रो रमेश सर पनि अत्यन्त श्रद्धावान है। उहाँ जिना शाक्य चाहिँ हिजो ऋषिनी पनि हुनुभएको थियो अनि बुद्ध जयन्तीकै अवसरमा उहाँले रु 50,000 एउटा पिल्लरको लागि भनेर श्रद्धा व्यक्त गर्नुभएको थियो। त्यसै गरी हाम्रा एकजना पुराना उपासिका हुनुहुन्छ, अत्यन्त श्रद्धावान उपासिका दान केशरी शाक्य भनेर छ। उहाँ सकल परिवारको तर्फबाट पनि हिजो उहाँ दान केशरी शाक्य, कमला शाक्य उपासिका होइन, उहाँको छोरी, उहाँहरू पनि हिजो ऋषिनी प्रव्रजित हुनुभएको थियो। उहाँहरू तालचलबाट हुनुहुन्छ र पहिला पनि उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 50,000 एकपल्ट, 4,000 एकपल्ट गरेर 54,000 पहिला नै उहाँले श्रद्धा व्यक्त गरिसक्नु भएको थियो होइन। र अहिले हिजो धेरै समय पश्चात बाद चाहिँ उहाँ बिहार आउनु भई ऋषिनी प्रव्रज्या हुनुभएको थियो हाम्रो दान केशरी शाक्य उपासिका है। उहाँ धेरै श्रद्धावान उपासिका हो र हिजो पनि उहाँले चाहिँ श्रद्धा दान स्वरूप वैशाख पूर्णिमाको अवसर पारेर रु 50,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ दान केशरी शाक्य लगायत सम्पूर्ण परिवारहरूलाई यो दान पुण्यको आनुभावले हित मङ्गल कल्याण जे होस् होइन, सुस्वास्थ्य निरोगी दीर्घायु होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ हाम्रो थुप्रै उपासिकाहरू हुनुहुन्छ। म तपाईँहरूलाई चाहिँ बिस्तारै ती उपासिकाहरूको साह्रो अनुमोदन चाहिँ गर्नु पर्ला होइन। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ सरिता शाक्य, एकान्त कुना ज्याउला खेलबाट पनि यो वैशाख पूर्णिमाको उपलक्ष्यमा यो चाहिँ उहाँले श्रद्धा दान भनेर उहाँले रु 1500 श्रद्धा दान व्यक्त गरी पुण्य सञ्चय गर्नुभएको छ। वैशाख पूर्णिमाको दिन दान, शील, भावनादि कुशल कर्म सम्पादन गर्नुपर्छ भन्ने मान्यता अनुसार यो कुशल कार्यहरू सम्पादन भएको हो। उहाँलाई पनि यो हाम्रो सरिता शाक्य उपासिका उहाँले एउटा भगवानको प्रतिमा पनि दान गर्ने वचन दिनुभएको थियो। अब अहिलेलाई चाहिँ तत्कालको लागि होइन, अब विचार गरेर समय मिलाएर गर्छु भनेर उहाँलाई चाहिँ वचन दिएको छु। त्यस्तै गरी उहाँ हाम्रो चाहिँ वैशाख पूर्णिमाको उपलक्ष्यमा श्रद्धा दान स्वरूप हाम्रो राधिका महर्जन उपासिका हुन्छ। उहाँले पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा दान पुण्य सम्पादन गर्नुपर्छ भन्ने जानेर रु 500 पनि दान गरेर पुण्य सञ्चय गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। र त्यस्तै गरी अर्का एकजना उपासिका हुनुहुन्छ वैशाख पूर्णिमाकै उपलक्ष्यमा भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्ने हाम्रो सोना शाक्य, तारा शोभा शाक्यहरू 1-1 हजार गरी 2000 श्रद्धा दान व्यक्ति पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। र हाम्रो चाहिँ यो अर्का एकजना उपासिका हुनुहुन्छ, उहाँ उषा लामा उपासिका हुनुहुन्छ। उहाँ त धेरै दान गर्ने अवसरहरू जोड्ने बित्तिकै उहाँ दान गर्ने उपासिका हुनुहुन्छ। उहाँले चाहिँ यो हाम्रो बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर चाहिँ रु 5000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 6000 पनि श्रद्धा दान व्यक्त गरी कुशल पुण्य सम्पादन गर्नुभएको छ है। त्यस्तै गरी एकजना हाम्रो उपासिका हुनुहुन्छ लक्ष्मी शाक्य उपासिका, उहाँले पनि वैशाख पूर्णिमाको उपलक्ष्यमा भनेर चाहिँ इजेश शाक्य, शिरपा शाक्यको नाममा भनेर चाहिँ उहाँहरूले पूर्णिमाको उपलक्ष्यमा भनेर सम्पूर्ण परिवारहरू तर्फबाट भनेर दान पुण्य गर्नुपर्ने शिक्षालाई अनुसरण गर्दै उहाँले रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। अनि हाम्रो एकजना उपासिका हुनुहुन्छ जापानमा है, उहाँ चाहिँ हाम्रो सुनिता श्रेष्ठ उपासिका है। उहाँ पनि हाम्रो चाहिँ जापानमा भए पनि टाढा भए पनि हाम्रो त्रिबोधि क्रियाशील सदस्य नै हुनुहुन्छ। त्रिबोधि ध्यान केन्द्र निर्माण कार्यमा उहाँले निरन्तर हैन साथ सहयोग दिइरहनु भएको छ आर्थिक रूपमा हैन। त उहाँले चाहिँ बेला बखतमा यो बिहारमा पनि जलपान भोजन दान गर्नुको निमित्त पनि श्रद्धा व्यक्त गरेर पठाउनुहुन्छ हैन। अनि उहाँले चाहिँ श्रद्धा व्यक्त गरेर पठाउनु भए अनुसार हामीले यहाँ समय सापेक्ष मिलाएर अब कहिलेकाहीँ चाहिँ यो ठ्याक्कै विशेष पूर्णिमाहरूको अवसर पारेर गर्दै गर्दाखेरि सङ्गोलमा पनि हामीले उहाँको दान पुण्यहरू सम्पादन गरेका छौँ है। जापानमा बसे पनि यहाँ हाम्रो बिहारको क्रियाकलापहरू हेर्नु भएर खुसी भएर देशनाहरू सुनेर हैन हरेक कार्यक्रमको लागि साथ सहयोग दिइरहनु भएको छ हैन। त्यस्तै गरी उहाँले चाहिँ यो वैशाख पूर्णिमाकै अवसरलाई पारेर उहाँले चाहिँ म्यानमारको राहतको लागि पनि उहाँले रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। 10,000 चाहिँ हैन उहाँको वार्षिक यो त्रिबोधि क्रियाशील सदस्यको रूपमा वार्षिक महिनाको 1-1 हजार रूपले 12,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ हैन। र श्रद्धा दान भनेर चाहिँ रु फेरि उहाँले 5,000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। यसरी उहाँले चाहिँ जापानमा बसेर भए पनि उहाँले श्रद्धा व्यक्त गरेर पुण्य सञ्चित गराउनु भएको छ। सुनिता शाक्य लगायत उहाँको सम्पूर्ण परिवारहरूमा आरिगातो गोजाइमास भन्न चाहन्छु। यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि रोग शोक भय अन्तराय हो निरोगी होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। र हिजो वैशाख पूर्णिमाकै उपलक्ष्यमा हरेक पूर्णिमामा भोजन दान गरेर पुण्य सञ्चित गर्दै आउनुभएका हाम्रा अत्यन्त श्रद्धावान कठिन दाताहरू कपिलमान शाक्य, प्रविता शाक्य हैन र प्रकृति शाक्य, कृतिका शाक्य र प्रबुद्ध शाक्य सीतापाइला परिवारबाट पनि हिजो वैशाख पूर्णिमाको उपलक्ष्यमा हरेक पूर्णिमामा जस्तै उहाँहरूले भोजन दान गरेर उहाँहरूले श्रद्धा व्यक्त गर्दै पुण्य सञ्चित गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई यो पुण्यको आनुभावले आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति प्राप्त होस् र उहाँहरूको सम्पूर्ण कार्य सफल होस्, सिद्ध होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। अर्का एकजना उपासक हुनुहुन्छ हाम्रो चन्द्र नारायण महर्जन उपासक पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँ पनि उहाँ चाहिँ चन्द्रनारायण महर्जन उपासकले पनि बुद्ध जयन्तीकै उपलक्ष्यलाई पारेर उहाँले पनि दान पुण्यलाई सम्पादन गर्नुपर्ने विषयलाई जानेर उहाँले धम्मदान धर्मदानको रूपमा रु 500 श्रद्धा दान पनि व्यक्त गर्नु पठाउनु भएको छ है। त्यस्तै गरी एकजना हाम्रो शान्ति शाक्य उपासिका, यो पनि मैले बताइसकेँ कि जस्तो पनि लाग्छ है, यो त भनिसकेछ हैन। त्यस्तै गरी अर्को एकजना उपासिका हुनुहुन्छ श्रेष्ठ मणिका, उहाँ उपासिका पनि श्रद्धावान उपासिका बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर श्रद्धा दान स्वरूप उहाँले रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यो मे 9 भनेपछि 11 भइसक्यो, 13 भइसक्यो, यो पनि गइसक्यो होला, यो पनि गइसक्यो होला है। अब फेरि डोरे पनि केही नपर्ला, फेरि कहिलेकाहीँ छुटिरहन्छ कि।
यो पनि। अनि हाम्रो यो लेता पुच भनेर छ। हिजो पनि लेता पुचबाट दुईजना उपासिकाहरू ऋषिनी प्रव्रज्या हुनुभएको थियो। उहाँहरू पनि भन्टेको कार्यक्रममा प्राय गरेर सहभागी जनाएर एउटा चाहिँ कार्यक्रमलाई सफल पार्नको निमित्त साथ सहयोग दिइरहनु भएको छ। साथै उहाँहरूको लेता पुचबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि क्रियाशील सदस्य भएर उहाँहरूले निरन्तर श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। नाम पनि लेता पुच, काम पनि लेता पुच। अनि उहाँहरूले चाहिँ यो वैशाख महिना, यो चाहिँ 82 सालको पनि वैशाख महिनाको यो सदस्यता धर्मदान स्वरूप उहाँहरूले 8 जना हुनुहुन्छ उहाँको लेता पुचहरूमा। रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर छ। उहाँ 8 जना चाहिँ लेता पुचको समूहबाट हरेक महिनामा उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको निमित्त श्रद्धा दान व्यक्त गर्दै आउनुभएको क्रममा यो वर्षको पहिलो महिनाको वर्ष वैशाख महिनाको रु पर व्यक्ति 1-1 हजार गरेर रु 8,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। लेता पुच सम्पूर्ण परिवारलाई यो पुण्यको आनुभावले सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मार्गफल निर्वाणको लागि यो पुण्य हेतु होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ अन्य उपासक उपासिकाहरूबाट पनि छ होला कि भनेर यहाँ चाहिँ फेरि मेरो नाम आएन भन्नु होला भनेर नि है। यो चाहिँ कहिलेको फेरि यो चाहिँ 82 सालको त्रिबोधि विपश्यना ध्यान केन्द्र निमित्त वार्षिक सदस्यता स्वरूप भनेर भन्नुभएको छ। उहाँहरू चाहिँ तीर्थ महर्जन स्वरूप महर्जन उहाँको छोरो यहाँ पनि छ, नाम चाहिँ यहाँ के रहेछ श्रियाज महर्जन गरेर उहाँको वैशाखको रु 3000 परित्राणको लागि रु 1000 गरी जम्मा 4000 श्रद्धा दान पठाउनु भएको पनि उहाँहरूले जानकारी गर्नुभएको छ। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है। र अब चाहिँ उपासक उपासिकाहरू आजको लागि चाहिँ यति नै होला जस्तो छ हैन। थप केही चाहिँ छुटपुट भएको भए सकेसम्म भन्तेले चाहिँ नछुटोस् भनेरै त गर्न गरेछु है। तर कहिलेकाहीँ यसो उसो चाहिँ धेरै चिजहरू चाहिँ गर्दाखेरि छुट्न सक्ला भनेर फेरि अर्को छ हाम्रो एकजना उपासिका, हाम्रो प्रविता शाक्य उपासिकाले यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि सङ्कलन गर्नुभएको, यो पनि अनुमोदन गरिहालौँ। नानीहिरा शाक्यबाट 2082 सालको रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने हाल युएसएमा हुनुभएका यो चाहिँ के अन्जु हो कि के हो यो अनुज शाक्य उपासकको पनि उहाँले चाहिँ यो 2082 सालको रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। र हाल युएसएमै हुनुहुने हाम्रो सिन्डी शाक्य उपासिकाको पनि वार्षिक यो चाहिँ सदस्यता धर्मदान स्वरूप रु 12,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। नानी हेरा शाक्य उपासकको उहाँ छोरा र बुहारी हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले चाहिँ हाल युएसए अमेरिकामा हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। यो 82 सालको उहाँहरूको श्रद्धा दान सम्पूर्ण भएको छ। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि सम्पूर्णता छाओस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी नानी शोभा शाक्य उपासिका हाम्रो त्रिबोधि सदस्यको क्रियाशील सदस्य, उहाँ ऋषिनी पनि हुनुभएको थियो। हिजो नानी हिरा शाक्य ऋषिनी भएको जस्तो नानी शोभा शाक्य पनि ऋषिनी, उहाँहरूको 3 महिनाको रु 3000 श्रद्धा दान वैशाख जेठ असारसम्मको। त्यस्तै गरी अर्का उपासिका ऋषिनी हुनु पनि भएको थियो, शान्ति शाक्य उपासिका ग्वारकोबाट, उहाँले पनि रु 3000 3 महिनाको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ भने अर्का उपासक हुनुहुन्छ आशाकाजी शाक्य र शर्मिला शाक्य। उहाँ शर्मिला शाक्य उपासक पनि हिजो हो हाम्रो यहाँ ऋषिनी हुनुभएको थियो। उहाँले पनि वैशाख जेठ असारसम्मको मासिक सदस्यता धर्म दान स्वरूप चाहिँ रु 3000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ है। अनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो पुलचोक निवासी यो चाहिँ मन्जु शाक्य, मोतीमान शाक्य उपासक। हाम्रो मन्जु शाक्य त हिजो ऋषि हुनुभएको थियो र वैशाख पूर्णिमाको उपलक्ष्यमा भनेर चाहिँ हाम्रो मोतीमान शाक्य पनि अत्यन्त श्रद्धावान उपासक हो। उहाँले पनि हिजो दान पुण्य पनि सम्पादन गर्नुपर्छ भनेर हिजो उहाँले श्रद्धा दान पनि व्यक्त गरी जानुभएको छ। सम्पूर्ण परिवारको लागि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु। अब चाहिँ सक्यो जस्तो छ उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। ती छुटपुट भएको भए अवश्य पनि तपाईँहरूले खबर गर्नुहोला। यो तिथिमिति अनुसार आजै भन्नुपर्ने त भन्नै पर्यो। यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि साधु अनुमोदन गर्ने, यो त भोलि पर्सि भने पनि केही फरक चाहिँ नपर्ला है। र अन्तमा अब सबैलाई धेरै धेरै साधुवाद छ जसले चाहिँ आफ्नो क्षेत्रबाट वैशाख पूर्णिमाको दिनको उद्देश्य राखेर तपाईँले दान शील भावनादि कुशल कर्म सम्पादन गरेर वैशाख पूर्णिमा भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त आफ्नो क्षेत्रबाट साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूको लागि धेरै धेरै साधुवाद छ। ती सम्पूर्ण पुण्य उपासक उपासिकाहरूलाई पुण्यको आनुभावले जीवनमा हित होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र भगवान बुद्धले धारासङ्ख्य 1 लाख कल्प समय अवधिसम्म पारमिता गुणधर्म सम्पादन गरेर प्राप्त गर्नुभएको ज्ञानको ज्योति पनि तपाईँहरूको हृदयमा जलोस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सकोस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु। र निर्वाण नपुगेसम्म निर्वाणको यात्रा गर्दै गर्दाखेरि पनि यात्रामा कुनै अभाव नहोस्, परिपूर्ण भरिपूर्ण होस्, इच्छा गरेका सबै पुरा होस्, हैन, कार्य सिद्ध होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण उपासक उपासिकाहरूमा मुरी मुरी शुभकामना र साधुवाद व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं। र अन्तमा पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिदा विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञातिबन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद। ल, केही छुटपुट साधु अनुमोदनका बाँकी भएका छन् भने अवश्य पनि भन्तेलाई खबर गर्नुहोला है त।